दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्ध प्रदेशमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रदेश नम्बर 5 को प्रदेश सभाले विभिन्न नीति नियम बनाउने र प्रदेशका लागि कानुनहरू बनाउने काम गरिरहेको छ। प्रदेश सभा अन्तर्गत रहेका समितिहरूमध्ये कृषि, वन तथा वातावरण समितिका सभापति विजय बहादुर यादवजीलाई आज हामी प्रदेश सभाका विभिन्न गतिविधिहरूको विषयमा कुराकानी गर्नका लागि स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
प्रदेश सभा सदस्यज्यू, अहिले जुन यो प्रदेश सभा खास गरी आफ्नो चाहिँ अधिवेशनहरूमा जनताको जनप्रतिनिधित्व र भावनाहरू बुझ्दै प्रदेश सभाले काम गरिरहेको छ। अहिले प्रदेश सभाले खास गरी 5 नम्बर प्रदेशका लागि कुन कुन काममा विशेष ध्यान दिएको छ?
अहिले प्रदेश सभाको पहिलो प्राथमिकता त के हो भने सबैभन्दा अहिले प्रदेश सभाले हेरेको दुई तीनवटा कुरालाई चाहिँ प्रदेश सभा र प्रदेश नम्बर 5 को सरकार सबैभन्दा पहिला अहिले यहाँको मुख्य चुनौतीको विषय त तपाईँको के छ भने प्रदेशभित्रका बाटोघाटो, सिँचाइ अनि कृषि, वनभित्रका चाहिँ यावत कुराहरूलाई चाहिँ अहिले प्रदेश सरकारले चाहिँ यसैलाई अहिले पहिलो चाहिँ प्राथमिकतामा राखेको छ। र अहिले कतिपय कुरामा के छ भने तपाईँको विकास निर्माणको कुरामा प्रदेश सरकारले केही बाटोहरूको डिपिआर पनि तयार गरिराखेको छ। लुम्बिनीलाई पर्यटकीय स्थल बनाउनको लागि प्रदेश सरकारले पनि त्यसमा पनि ठुलो एकदम पहल गरेर प्रदेश सरकारको चाहिँ बजेटबाट त्यहाँ उत्खननहरूका कार्यहरू पनि सञ्चालन हुने भएका छन्। यी फङ्सनहरू अहिले चाहिँ प्रदेश सरकारले चाहिँ सुरु गरेको छ।
प्रदेश सरकारले गर्ने काम भनेको जनतालाई विकास निर्माण दिने कामहरू हुन्। तर जुन प्रदेश सभा छ जस अन्तर्गत 7वटा समिति छन्, ती 7वटा समितिहरूले खास गरी जुन विधेयकहरू दर्ता हुन्छन् र मन्त्रालयसँग सरोकार राख्ने समिति अन्तर्गतका ती विधेयकहरू जनताका लागि जनताको भावना अनुसार पास गर्नलाई अगाडि बढाउने काम गर्छ। तपाईँको समिति जुन यो कृषि, वन तथा वातावरण समिति छ, त्यस अन्तर्गत चाहिँ अहिलेसम्म आएका विधेयकहरूलाई कसरी अगाडि बढाउनु भएको छ र खास कुन कुन विधेयकहरू तपाईँको समितिमा आउँछन्?
अब खास मेरो समिति भनेको कृषि वन वातावरण समिति हो। कृषिसँग सम्बन्धित भएका विधेयक, वनसँग सम्बन्धित भएका विधेयक र वातावरणसँग सम्बन्धित विधेयकहरू मेरो समितिमा आउने हो। र अहिलेसम्म वनको चाहिँ विधेयक नआइसकेको अवस्था र वातावरणको पनि कुनै पनि त्यस्तो विधेयक अहिले समितिमा आएको छैन। अहिलेसम्म आएको कृषिका चाहिँ विधेयकहरू हाम्रो चाहिँ कृषि वन वातावरण समितिमा आएका छन्। त्यसमा सहकारी सम्बन्धी विधेयक, दाना पदार्थ सम्बन्धी विधेयक, बिउ बिजन सम्बन्धी विधेयक, मासुजन्य पदार्थ सम्बन्धी विधेयक, मल खाद सम्बन्धी विधेयक, यी विधेयकहरू अहिले चाहिँ यो कृषि वन वातावरण समितिको चाहिँ उसमा संसदबाट पठाएको छ र यो समितिमा चाहिँ हामी छलफल गरेर अहिले अगाडि बढिराखेका छौँ।
जस्तो जनतालाई सहज रूपमा यो बताइदिनुहोस्, तपाईँहरूले प्रदेश सभामा जनताको लागि खास गरी जे जे काम गर्छ, चाहे प्रदेश सरकारले होस् चाहे प्रदेश सभाले होस्, जनताको लागि काम गर्ने हो। यो प्रदेशको समृद्धिका लागि, प्रदेशको विकासका लागि र प्रदेशको जनताको भावना अनुसार प्रदेश सरकार सञ्चालन गर्नका लागि तपाईँहरूले चाहिँ प्रदेश सभामा आफ्नो भूमिका कसरी निर्वाह गर्नुहुन्छ?
हो नि, यसमा खास के हो, हामी त सुन्नुहोस् न, निर्वाचन जनताले हामीलाई आशा भरोसा गरेर निर्वाचित गरेर पठाएको अवस्था छ। त्यस कारणले हामी जुन काम पनि गर्दाखेरि जनताको भावनालाई नै समेटेर प्रदेश सभामा उठाउने हो र जनताको भावनालाई नै सर्वोपरि ठानेर हामी काम अगाडि बढाउने र बढ्ने हो। त्यस कारणले अहिलेसम्म चाहिँ हामी जनताकै भावना अनुरूप, अब मैले समग्र प्रदेशको कुरा गर्दाखेरि पनि र मेरो निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि पनि अहिले जहाँ जुन समस्या छ त्यही समस्यालाई चाहिँ हामी प्रदेश सभामा उठान गरेका छौँ र त्यही समस्यालाई उठान गरेर प्रदेश सभाको चाहिँ बैठकमा हामी उठान गर्छौँ र उठान गरेर ती विषयहरूलाई चाहिँ सरकारले चाहिँ सम्बोधन गर्ने कुरामा चाहिँ अगाडि बढिराखेको छ र त्यही हिसाबले चाहिँ ऐन र विधेयकहरू पनि बन्ने अवस्था छ। कतिपय विधेयकहरू अहिले विचाराधीन अवस्था सदनमा छन् भने केही विधेयकहरू चाहिँ पास हुने अवस्थामा पुगेका छन्।
जस्तो प्रदेश सभाले खास गरी प्रदेश सरकारलाई एउटा चाहिँ दिशा दिने र प्रदेश सरकारलाई चाहिँ सही काम गर्न जनताको लागि जुन गर्नुपर्ने काम हो त्यो प्रदेश सभाबाट नै समुचित रूपमा सबैको विचार बुझेर नै अगाडि बढ्नुपर्ने कामहरूलाई गर्दाखेरि चाहिँ जनताले चाहिँ सहज रूपमा प्रदेश सरकारबाट सेवा पाउँछन्। त्यो सेवा प्रदान गर्नलाई प्रदेश सभाले चाहिँ आफ्नो काममा जनताका लागि के के काम गर्छ?
होइन, प्रदेश सभा त के हो भने तपाईँको प्रदेश सभा खास गरिकन सरकारले ल्याएको विधेयकहरूलाई प्रदेश सभामा राख्ने हो। यो एउटा के छ भने प्रदेश सभा भनेको नै नीति नियम बनाउने सभा हो भनेर यसरी हामी बुझ्नुपर्छ। त्यो नीति नियम बनाउने एउटा चाहिँ प्लेटफर्म हो। र अर्को त्यसैसँग हामी त्यति मात्रै नीति नियमकै लागि मात्रै हामी निर्वाचित भएर छैनौँ। हामी कहाँ त के छ भने त्यसैसँग चाहिँ तपाईँको विकास निर्माणको कुराहरू पनि जोडिएको हुन्छ, त्यसैसँग अन्य समस्याका कुराहरू पनि जोडिएको हुन्छन्। त्यस कारणले हामी नीति नियमहरू बनाउँदै र चाहिँ एकदम जनताको एकदम प्रत्यक्ष सरोकारका विषयहरूलाई पनि चाहिँ हामी त्यसैमा उठान गरेर र एउटा चाहिँ त्यो विषयहरूलाई उठान गरेर र त्यसलाई कुन ठाउँमा सम्बोधन गर्न सकिन्छ भने त्यता हामी प्रयत्नरत रहेर त्यो काम अगाडि बढाउँछौँ।
जसो तपाईँको समिति छ कृषि, वन तथा वातावरण संसदको समिति, यो संसदीय समितिहरूलाई मिनी संसदको रूपमा भन्ने गरिएको छ।
हजुर हजुर
र खास गरी सांसदहरू जुन तपाईँको सदस्यहरू छन् उहाँहरूले चाहिँ प्रत्येक विधेयकलाई केलाउने, विधिसम्मत प्रक्रिया हेर्ने र त्यसमा दफावार छलफल गर्ने काम गर्नुपर्ने हुन्छ।
हजुर
यो त निरन्तर रूपमा चलिरहन्छ नि। तपाईँको समितिले खास निरन्तर रूपमा यो वनसँग जोडिएका, कृषिसँग जोडिएका, वातावरणसँग जोडिएका कामहरूलाई गरिरहँदाखेरि निरन्तर रूपमा तपाईँको समितिले काम गरिरहेछ।
हजुर। यो कस्तो हुन्छ भने तपाईँको कतिपय कुरामा त विधेयक हाम्रो समितिमा गइसकेपछि हामी समितिको बैठक बस्छौँ र समितिमा त्यो विधेयकहरूलाई चाहिँ हामी दफावार छलफलको लागि राख्छौँ र त्यसमा दफावार छलफल हुन्छ र कतिपय चाहिँ विधेयकहरूमा चाहिँ मान्य सांसदज्यूहरूको चाहिँ संशोधन परेको हुन्छ र त्यो संशोधनहरूलाई पनि हामी विचार गर्छौँ र संशोधनकर्ता मान्यज्यूलाई पनि त्यहाँ हामी बोलाउँछौँ, उहाँलाई पनि राख्छौँ, उहाँको पनि कुरा सुन्छौँ। कतिपय कुरा त्यहाँ संशोधन गर्नेवाला हुन्छ त्यो संशोधन पनि गर्छौँ। कतिपय कुराहरू संशोधन नहुने कुराहरू छ भने त्यो संशोधन हुँदैन र संशोधन नपरेका पनि बुँदाहरू छ भने संशोधन समितिले उचित ठान्यो र यो कुरा यो विधेयकमा चाहिँ संशोधन गर्नै पर्छ भनेर समितिले लाग्यो भने समितिले त्यो कुरालाई चाहिँ संशोधन गर्छ र त्यो संशोधन गरेर चाहिँ हामी समितिबाट निर्णय गरेर अनि फेरि चाहिँ हामी हाउसमा प्रतिवेदनसहित पेश गर्छौँ।
अब तपाईँको जुन समितिको काम छ प्रदेशभरिकै क्षेत्रको लागि हेर्ने हो, कृषिको विकास, वनको विकास, वातावरणको विकास, यो तीनवटै क्षेत्रका लागि जुन यो 5 नम्बर प्रदेश अन्तर्गत 12वटा जिल्ला छन्, यो 12वटा जिल्लाको कृषि विकासका लागि खास गरी हामी कृषिमा निर्भर छौँ।
हजुर
हाम्रो क्षेत्रका जनता कृषिमा आधारित भएकाले गर्दा उनीहरूको जीवनस्तर सुधारका लागि कृषिको विकास एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर।
यसका लागि तपाईँहरूले के सोच बनाउनु भएको छ?
अब जस्तो अहिले प्रदेश सरकारको नीति के छ भने प्रत्येक निर्वाचन क्षेत्रमा स्मार्ट कृषिको कार्यक्रम, अनि तपाईँको प्रत्येक जिल्लामा तपाईँको कृषि यन्त्रका यान्त्रिक खरिदका चाहिँ कुराहरू भयो, तपाईँको कुखुरा पालन, मत्स्य पालन अनि भैँसी पालन यावत कुराहरूमा चाहिँ प्रदेश सरकारले अहिले चाहिँ तपाईँको कुनैमा 50%, कुनैमा 75% छुटको चाहिँ व्यवस्था गरेर त्यो कार्यक्रम अनुदानको व्यवस्था गरेर चाहिँ प्रदेश नम्बर 5 भरि नै त्यो लागू भएको छ।
अनुदानको व्यवस्था गरेर।
अझ चाहिँ तपाईँको के छ भने अब अर्को पनि आउँदैछ, तपाईँको त्यो विधेयक आएको छैन, कार्यविधि एउटा बनेर त्यति बेला भएको यो जडीबुटी सम्बन्धी पनि वनको कुरा उठाउनु हो हजुरले। त्यो वनभित्र चाहिँ पाइने जडीबुटी जुन छ त्यो जडीबुटीलाई पनि हामीले के छ भने कोही कृषकहरूले चाहिँ आफ्नो खेतमा लगाएर निजी उसमा उपज गर्छ भने त्यो अति नै उत्तम कुरा हो भनेर चाहिँ त्यो जडीबुटीलाई पनि चाहिँ व्यावसायिक रूपमा आफ्नो खेती नै गर्ने हिसाबले ऐन चाहिँ अब बन्ने व्यवस्था चाहिँ भइराखेको छ। त्यो कुरा पनि यहाँ हजुरलाई मैले जानकारी गराएँ। र अर्को के छ भने कृषिमा अहिले धेरै ऊ छ तपाईँको सबैभन्दा अब कोल्ड स्टोरका कुराहरू पनि छन्। कोल्ड स्टोरमा पनि तपाईँको 75% देखि अब तपाईँको के छ भने कुनै सहकारी या समूह 75%, 50%, 50%, 75% त्यसमा पनि अनुदानको व्यवस्था छ। त्यस कारणले यी कृषिका अहिले चाहिँ प्रमुख कार्यक्रम हुन् र यी कार्यक्रमहरू चाहिँ कतिपय कार्यक्रम अब एकदम हजुरको सञ्चालन अवस्थामा छ। कतिपय कार्यक्रमहरूको सूचना चाहिँ प्रत्येक जिल्लाको कृषि ज्ञान केन्द्र छ, कृषि ज्ञान केन्द्रमा चाहिँ त्यसको सूचना छ, साथीहरूले त्यहाँ फारम भर्नुहुन्छ, वेबसाइटमा पनि छ कृषि मन्त्रालयको। अहिले कृषि मन्त्रालयभित्रका फङ्सनहरू यिनी नै हुन्।
अब यो कृषिकै कुरा गरिरहँदाखेरि कृषिको विकासका लागि जुन योजनाहरू सञ्चालित छन् नि, यो क्षेत्रका जनता जोसँग धेरै जग्गा छैन, कृषि स्मार्ट जुन कार्यक्रम छ त्यसमा 50 बिघाको एउटा क्षेत्र चाहिन्छ। सिँचाइको सुविधा उपयुक्त रूपमा भयो भने मात्रै उत्पादन लिन सकिन्छ। तर जुन किसिमको कृषकसँग जुन क्षमता छ नि, त्योभन्दा बढी अलि सोच बनाइएर यो नीति लिएन।
सरकारले?
नै, यसमा दुईटा कुरा छ। हेर्नुहोस्, हामीले के छ भने यो कुनै एक व्यक्तिको लागि होइन र समूह बनाएर गर्ने कुरा हो। त्यस कारणले समूह बनाएर गर्दाखेरि 50 बिघा जग्गासम्मको प्लाट चाहिँ एउटा समूह बनाएर सञ्चालन गर्दाखेरि धेरै कठिनाइ हुँदैन जस्तो लाग्छ। तर कहीँ कहीँबाट यस्तो कुरा आयो, 50 बिघा बढी भयो, त्यो कार्यविधिलाई अलिकति सच्याउनु पर्यो भन्ने यसपालि यो ट्रायल बेसमा नै गइराखेको छ। अब कार्यक्रम पनि पहिलो वर्ष हो र चाहिँ यो ट्रायल बेसमै गएको छ। त्यस कारणले एउटा सहमति यो पनि भएछ, यसलाई चाहिँ बिस्तारै अलिकति यसको एरिया घटाउने हो कि भन्ने कुरा पनि चलिराखेछ। सम्भवतः अब अर्को यो भावनालाई एकदम सम्बोधन हुन्छ र यो सबै ठाउँबाट कुरा आइसकेछ।
भन्दाखेरि जनताको भावनालाई सम्बोधन गर्ने काम गर्न तयारी हुँदैछ।
यो चाहिँ 50 बिघा अलि बढी भयो, यसको चाहिँ एरिया अलि घटाउनु पर्यो हजुरले भने जस्तै। त्यस कारणले अब एकचोटिलाई यस्तो गरौँ, अर्कोचोटिलाई चाहिँ यो घटाएर गर्ने भन्ने कुरा चाहिँ भइराखेको छ। त्यसमा
यो प्रदेश नम्बर 5 मा कैयौँ राष्ट्रिय गौरवका योजनाहरू पनि सञ्चालित छन्। समयमा निर्माण नहुन सकेकोले गर्दा जनताले त्यसको सेवा र सुविधा पाउन सकिरहेका छैनन् र ती संरचना सञ्चालित र बनाउँदाखेरि खास गरी राष्ट्रिय वन, सामुदायिक वन यिनीहरूमा पनि विभिन्न प्रकारका प्रभावहरू पर्ने हुन्छ। त्यसका लागि यहाँहरूले के नीति लिँदै हुनुहुन्छ?
हो नि एउटा यो राष्ट्रिय गौरवका योजना जस्तै हजुर कहाँ हामी कहाँ त सबैभन्दा अहिले राष्ट्रिय गौरवका योजना भनेको सिक्टा सिँचाइ योजना नै छ। अहिले यसपालि सिक्टाको मैले कामै सुरु भएको जस्तो मैले हेरेकै छैन। अब त्यहाँ सम्पर्क गर्दाखेरि कहीँ अब अख्तियारमा के भयो, कहाँ मुद्दा चल्यो, के गर्यो, त्यस कारणले ठाउँ ठाउँमा खाल्टो खनेछ, जताको त्यस्तै छ। एउटा के छ भने हामी कहाँ अलिकति यो पोलिसी मेकर भनेको अब जुन सङ्घीय पोलिसी मेकरहरू हुनुहुन्छ या चाहिँ प्रदेशको मानव पोलिसी मेकर हुनुहुन्छ, उहाँहरू के छ भने त्यो एउटा योजना बनाउँदाखेरि चाहिँ तपाईँको के छ भने त्यसलाई अहिलेको अवस्थालाई हेरेर मात्र योजना बनाउनुहुन्छ, भविष्य पनि अलिकति हेरेर चाहिँ त्यसको के छ भने भोलिका दिनहरूमा यो कसरी सञ्चालन गर्ने, के गर्ने, के अप्ठ्यारा हुन्छन् र त्यो अप्ठ्यारालाई यसले चिर्न सकोस् भनेर त्यो हिसाबले योजना बनाउँदा अलि चाहिँ सजिलो हुन्थ्यो। तर यसो योजना बनाउँदाखेरि, योजना निर्माण गर्दाखेरि तपाईँको कतिपय एउटा यो तपाईँले राष्ट्रिय गौरवका योजना भन्नुभयो, अहिले तपाईँको हुलाकी राजमार्ग हेर्नुहोस् भनेको छ। त्यो हुलाकी राजमार्ग मलाई लाग्छ त्यसको इस्टिमेट पनि 10-15 वर्ष पहिलाको त्यो मलाई लाग्छ इस्टिमेट भएको त्यो हुलाकी राजमार्ग हो। हामी 4 लेन 6 लेनको कुरा गरिराखेको अवस्थामा त्यो रोड चाहिँ अहिलेको अवस्थामा उपयुक्त छ कि छैन भन्ने कुरा चाहिँ कसले हेरिदिने? त्यस कारणले के छ त्यो रोड बन्यो, त्यो रोड तपाईँको के छ भने अहिले त्यो रोड बन्न यति समय लाग्यो, मान्छेले चाहिँ तपाईँको यहाँदेखि बगौडासम्म जानको लागि, बगौडा भनेको नै तपाईँको यति विकट एरिया, तर अब त्यो रोड चाहिँ आउने दिनको लागि फेरि त्यही रोड चाहिँ 2 वर्षपछि, 3 वर्ष या 5 वर्षपछि होइन, अब यो रोड त एकदम सानो भयो, यसको मतलब त्यो बन्ने बित्तिकै नै त्यो रोडको के हुन्छ भने तपाईँको अब यो भएन, यसलाई त 4 लेन्थ हुनु पर्यो। मेरो भनाइ के छ भने त्यसलाई अलिकति राम्रोसँग डिपिआर तिनीहरूको तयार गरेर डिजाइनमा हिजोको डिजाइनहरूको थियो भने अहिलेको डिजाइनमा बनाउनु पर्छ। अहिले के चाप छ भने त्यो
भन्दाखेरि अहिले जुन योजनाहरू बनिरहेका छन् त्यसको दूरगामी सोच राखेर बनाउनु पर्ने हो।
बिल्कुल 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 बिल्कुल
तपाईँले यो बाँकेको बगौडा सडकको कुरा गर्दै हुनुहुन्छ, बाँकेको बगौडाको
मैले खालि बघौडालाई मात्रै भनेन, यो तपाईँको बर्दियासम्म जोड्ने सडकको हुलाकी यो मैले अब यो 5 नम्बर भित्रको जुन हेरेँ त्यो मैले हजुरलाई भनिराखेको छु।
यो 5 नम्बर प्रदेशभित्रै यो समस्या हो।
हुन यो अरू प्रदेशमा पनि होला यो समस्या नभएको होइन। म तपाईँलाई एउटा अर्को सानो उदाहरण दिन्छु। यो तपाईँको कर्णाली नदी छ, कर्णाली नदीका केही भाग त तपाईँको अहिले 5 नम्बर प्रदेशमा छ र त्यसको केही भाग चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेशमा पनि छ। अब त्यहाँको हेर्ने हो भने उता सुदूरपश्चिम त्यो तटका जति पनि बासिन्दा छन् तिनी एक पीडित छन्। यता तपाईँको के छ भने 5 नम्बर प्रदेशका जुन छन् यिनीहरू पीडित छन्। कतैबाट केही बजेट गयो भने यताबाट तटबन्द गरिदिने, उता कटान हुन्छ। उनीहरू उताबाट गएर हाले, उताबाट तटबन्द गरिदिए, यता डुबान र कटान हुन्छ। भनेपछि यो एउटा के हो भने यो सरकारले सोचेर त्यसलाई दुवै तर्फबाट एउटा तटबन्द गरेर एकतिरको जनतालाई चाहिँ जोगाउने, अर्कोतिरको मार्ने, फेरि उता पहुँच पर्यो भने उता बनाउने, यताको मार्ने, त्यो चाहिँ अलि
यसको लागि त जस्तो तपाईँको स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यो सबैको बिचमा समन्वय गरेर योजनाहरूलाई सञ्चालित गर्नुपर्ने हो नि त।
नै। यसमा त तपाईँले एकदम सही, यसमा के छ भने यस्ता जहाँ तपाईँको के छ भने प्रदेश प्रदेशको जहाँ तपाईँको सीमाहरूको कुरा छ, विकास निर्माण गर्नुपर्ने ठाउँ छ, त्यहाँ त प्रदेश, स्थानीय निकाय र त्यो चाहिँ अगर तपाईँले सङ्घको योजनाहरू पर्छ भने स्थानीय निकाय र प्रदेश सरकारले बसेर संयुक्त रूपमा त्यो योजना बनाएर चाहिँ केन्द्र सरकारमा दिनुपर्छ, या प्रदेशभित्र हो भने त्यहाँ दुइटै प्रदेश मिलेर चाहिँ संयुक्त रूपमा त्यो योजना सञ्चालन गर्नुपर्छ।
तपाईँको यो समितिसँगै जोडेको कुरा म गर्न चाहन्छु। यो समितिले खास गरी जुन यो विधेयकहरूको दफावार छलफलका साथसाथै यो कृषि, वन तथा वातावरणसँग जोडिएका योजनाहरूको अनुगमन गर्ने र त्यसलाई सञ्चालन गर्नलाई भूमिका निर्वाह गर्ने यो काम पनि त समितिको हो। तपाईँले अनुगमन प्रक्रियालाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। नै, हामी त के छ भने अनुगमनलाई यसरी हेरिराखेका छौँ। अहिले के छ भने जस्तै कृषि मन्त्रालय अन्तर्गतका जति पनि बजेटहरू विनियोजित भएछ र चाहिँ अब तपाईँ जुन जुन शीर्षकमा बजेट जान्छ त्यो बजेट सदुपयोग भयो कि भएन भन्ने कुरा हामीले हेर्ने हो। त्यो स्टार्ट भइसकेपछि हाम्रो अनुगमन त्यसमा सुरु हुन्छ। वनको कुराहरूमा चाहिँ हाम्रो अनुगमन चाहिँ एकदम तपाईँको मलाई लाग्छ 20-22 गतेदेखि वनको उसमा चाहिँ 5 नम्बर प्रदेशमा अनुगमन गइराखेको छ समितिको तर्फबाट। किनभने राष्ट्रिय वन र सामुदायिक वन दुईटा वन जुन छ, राष्ट्रिय वनको त्यति समस्या भएन। अहिले मैले यसो वनभित्र पनि अब यो मेरै समितिभित्र परेको नाताले मैले यसो समस्या वनको कहाँ हेरेँ भने तपाईँको पहाडमा मलाई वनको त्यति समस्या मैले महसुस गरेको छैन। पहाडका धेरै मान्छेहरू अहिले विस्थापित भएर तराईतिर आउनुभयो। पहाडको जङ्गल जुन पहिला थियो त्योभन्दा झन् हराभरा भएछ, झन् घना भएछ र तराईको जङ्गल चाहिँ अहिले सामुदायिक वन हस्तान्तरण भइसकेपछि ती जङ्गलहरूको चाहिँ अवस्था एकदम खस्किँदै गइराखेछ, त्यो जङ्गल कटान भइराखेछ त्यत्तिकै। अनि त्यसले गर्दाखेरि चाहिँ यो सामुदायिक वनलाई चाहिँ कसरी हामी एउटा ट्रेकमा ल्याउने हो। र अर्को कुरा के छ भने यहाँ वन जे पनि तपाईँ बाढी पीडितको नाममा पनि वनलाई प्रयोग गर्ने, सुकुम्बासीको नाममा पनि वनलाई प्रयोग गर्ने, जग्गाविहीनको नाममा पनि वनलाई प्रयोग गर्ने, त यी कुराहरूलाई पनि के छ भने हामीले एकचोटि पुरै प्रदेशभरि चाहिँ हाम्रो समितिले गएर सबै ठाउँको अनुगमन गर्छ र अनुगमन गरेर यसलाई चाहिँ हामीले चाहिँ सरकारलाई एउटा चाहिँ प्रतिवेदन बुझाउँछौँ, जहाँ तपाईँको वास्तवमा एकदम सुकुम्बासी या तपाईँको पीडित व्यक्तिहरू कहीँ जङ्गल अगोटेर बसेका छन् भने सरकारले तिनीहरूलाई स्थायी रूपमा बसोबास गराउने ठाउँ दिनु पर्यो, उनलाई त्यही हिसाबले बसोबासको व्यवस्था गराइदिनु पर्यो र जङ्गल एरियालाई चाहिँ सुरक्षित साथ राखिदिनु पर्यो भन्ने हाम्रो हो।
मान्यजी, यो वनको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो वनलाई चाहिँ अनावश्यक रूपमा उपयोग गरियो, सबै प्रकारले गरिँदैछ। तर जुन त्यो वनमा आश्रित यहाँको जुन पुराना बासिन्दा थिए, जुन वनको आय स्रोत उपयोग गरिरहेका थिए, यो सामुदायिक वन आइसकेपछि त उनीहरूको आफ्नो अग्राधिकार, वनमाथिको उनीहरूको अधिकार त्यो त खोसिएको पनि देखिएको छ मान्यज्यू।
होइन, यसमा दुईटा कुरा छ। जस्तै अब यो त्यही एउटा मैले तपाईँले भने सामुदायिकमा के छ भने अहिले कतिपय मान्छे सामुदायिक वनसँग जो छ त्यो हुनुहुन्छ, जो त्यसमा हुनुहुन्न त्यो वनमा जस्तै तपाईँले भनेअनुसार उनले त्यहाँको कुनै पनि कुरा उपयोग गर्न पाइराखेका छैनन्। एउटा त सबैभन्दा ठुलो समस्या यो हो। र अर्को के भयो भने मैले यसो हेर्दाखेरि यो जबदेखि तपाईँको सामुदायिक वन भयो, सामुदायिक वन भएपछि जुन विधानहरू समुदायका मान्छेहरूले बनाए थियो त्यति बेला एउटा त्यही वनभित्र सुरुदेखि काम गरेका टाठाबाटा थिए, त्यो सामुदायिक वनका विधानहरू पनि तिनीहरू आफ्नो हिसाबले त्यो विधान बनाए र त्यही विधानलाई टेकेर अहिले उनीहरूले के यो मान्छे चाहिँ यो समावेश हुन नपाउने, यताको मान्छे समावेश हुन नपाउने, जङ्गल छेउकै मान्छे त्यो वन समुदायमा छैन, अर्को गाउँको मान्छे त्यो चाहिँ वन समुदायको क्षेत्रमा छ, ल त्यहाँ जङ्गल छ त्यहाँको मान्छे समुदायमा छ भने अर्को गाउँको के त्यो नेपालको बसोबास गरेको व्यक्ति होइन, त्यसले त्यहाँ पाउने किन पाउने, त्यो पनि पाउनुपर्छ त्यहाँ। त्यस कारणले यावत कुराहरूलाई पनि भोलिका दिनहरूमा कसरी हामी सुधार गर्न लैजान सक्छौँ र त्यही कुरालाई चाहिँ हामी यो अनुगमनको पाटो नै हाम्रो त्यही हो कि चाहिँ यो सामुदायिक वनहरूमा कसरी हामी। र अर्को के छ भने हामी गाउँ पोलिसी पनि तपाईँको जति पनि काठ दाउरा छन्, सुकेका काठ दाउराहरू त्यत्तिकै चाहिँ खिया लागेर सडेर चाहिँ गइराखेको अवस्था छ। एउटा यो पनि पोलिसी छैन कि चाहिँ यति वर्षभित्रका रुखहरू हामी काट्ने र यति वर्षभित्र हामी यो रुख लगाउने, त्यो पनि हामी कहाँ छैन। त्यो नभएर के छ भने यो एकदम नेपालको ठुलो सम्पत्ति चाहिँ नोक्सानी भएर तपाईँको एकैचोटि बाढी आउँछ, पहिरो आउँछ, त्यो सब बगेर कहाँ जान्छ भने भारततिर जान्छ। त्यस कारण यसको पनि एउटा पोलिसी बनाउनु जरुरी छ।
अब यो जुन यो 5 नम्बर प्रदेशको समृद्धिको लागि खास गरी कृषि, वन र पर्यटन प्रमुख आधार देखिएको छ। यी आधारहरूको विकास गर्नलाई प्रदेश सभाका सदस्यहरूको खास चाहिँ भूमिका के हुन्छ त?
अब यसमा के छ, मैले हजुरलाई अघि पनि भने प्रदेश सरकार सबैभन्दा ठुलो के छ भने प्रदेश सरकारको चाहिँ सबभन्दा ठुलो भूमिका भनेको प्रदेश सरकारको भूमिका हो।
प्रदेश सभाले त के छ भने प्रदेश सरकारले ल्याएको ऐन कानुन सही छ कि छैन भन्ने कुरालाई हेरिदिने मात्रै हो। त्यस कारणले सबैभन्दा जिम्मेदारीपूर्वक काम गर्नुपर्ने प्रदेश सरकारको दायित्व हो। त्यसमा प्रदेश सरकारले चाहिँ आफ्नो हिसाबले काम गरिराखेको छ। प्रदेशमा पनि पर्यटकीय स्थल हामी कहाँ धेरै छ। हाम्रो 5 नम्बर प्रदेश भनेको मिनी नेपाल नै हो। त्यस कारणले हामी कहाँ हर चिज, हिमाल हामी कहाँ छ, तराई हामी कहाँ छ, पहाड हामी कहाँ छ, हामी एकदम समृद्ध प्रदेश, सुखी जनता यो 5 नम्बर प्रदेशको चाहिँ एउटा सरकारको नारा पनि हो। त्यस कारणले पक्कै पनि यो सरकार अहिले तपाईँको के छ भने 2/3 सरकार छ प्रदेशको, कसैले केही गर्ला भन्ने छैन। अब अहिलेको मुख्यमन्त्रीजी हाम्रो दाङकै हुनुहुन्छ, त्यस कारणले अब सोच उहाँको राम्रो छ। प्रदेश सरकारले पक्कै पनि यो 5 नम्बर प्रदेश चाहिँ मुहार फेर्ला भन्ने हामी आशा गरिराखेका छौँ।
प्रदेश सरकारको कुरा गरिरहँदाखेरि तपाईँहरू प्रदेश सभा सदस्य जुन निर्वाचन क्षेत्रबाट तपाईँ निर्वाचित भएर जानुभएछ बाँके 2 का, त्यस क्षेत्रका जनताले त तपाईँबाट धेरै आशा गरेका छन्। तपाईँको क्षेत्रमा खास गरी राप्ती नदीको कटानका कारणले गर्दा जनता पीडित छन्। होलिया बेतानी बनकटी कम्तीका जनताहरू चाहिँ हरेक बाढीबाट विस्थापित हुनुपर्ने अवस्था छ। त्यसको लागि के सोच बनाउनु भएको छ?
होइन, त्यसको लागि अघि पनि मैले तपाईँले कर्णालीको उदाहरण दिए जस्तै म मेरो क्षेत्रमा मेरो पीडित क्षेत्रै हो, म पनि पीडित मध्ये व्यक्ति नै हुँ, म पनि कुनै बाहिरको पनि होइन। जति त्यहाँको जनताहरू जब जब बाढीमा पीडित हुन्छन् म पनि त्यही पीडामा म पनि हुन्छु। खास गरिकन त्यसको समस्याको समाधान भनेको मैले कतिपय कुरा प्रदेश सभामा कैयौँचोटि उठाइ पनि सकेँ। त्यहाँका जनताहरूलाई कि त थायी रूपमा बसोबास गराउनुपर्छ कि त राप्ती नदीको दुवैतर्फ तटबन्ध बाँध्ने काम गर्नुपर्छ। अब तपाईँको के छ भने नेपाल सरकारको सीमित साधन स्रोतलाई उपयोग गर्दै अहिले के छ भने राप्तीमा जे होस् एउटा हामीले अलिकति आशा जागेको छ। पक्कै पनि 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, तर के छ भने राप्ती नदीमा तटबन्ध अब दुवैतिर हुन्छ, किनभने काम दुवैतिरको चालु भइसकेछ। एउटा मास्टर प्लान तहत अन्तर्गत अब राप्ती नदीमा तटबन्ध हुने काम सुरु भइसकेछ। हाम्रो मुख्य माग पनि के थियो कि त तटबन्ध हुनुपर्छ कि त यहाँको बस्तीलाई सुरक्षित ठाउँमा सार्नुपर्छ भन्ने कुरा हो। तर के छ भने अहिले तटबन्धको काम भइराखेछ, कम्तीबाट सुरु भएको छ र त्यो मलाई लाग्छ दुई वर्षमा चाहिँ पुग्छ होला राप्ती नदीको यहाँदेखि र भारतको सिमानासम्म।
भन्दाखेरि नदी नियन्त्रणको काम अब छिटै सुरु हुन्छ।
छिटै भइराखेछ।
तर जुन तपाईँको क्षेत्र छ त्यो क्षेत्रमा रोजगारीको अभाव छ, उद्योग र विकास कृषिको त्यो किसिमले हुन सकेको छैन।
त्यो तपाईँले भनेको कुरा एकदम सही हो। अब त्यो क्षेत्र पनि मैले भने नि, अब हाम्रो क्षेत्र भनेको यस्तो क्षेत्र भयो, एक त त्यो दुई तिनवटा तपाईँको अहिले डुडवा गाउँपालिकाको 1 2 3 4 5वटा वडा तपाईँको राप्ती नदीको कटानेमा पर्यो। त्यस कारणले त्यो कटान र डुबान भएको नाताले न कोही त्यहाँ औद्योगिक स्थापना गर्नेतिर कसैको ध्यान गयो, न त्यहाँ कुनै विकास होस् भन्ने कसैको सोच गयो। त्यसले गर्दा त्यो क्षेत्र अहिलेसम्म पछडिएको अवस्था छ। हाम्रो भनाइ के छ भने कमसेकम त्यो एरियामा केही न एउटा औद्योगिक करिडोर भन्ने यो गन्धैली नाला छ। हामीले के सोच बनाएका छौँ भने त्यो एरियामा एउटा एलानी जग्गा पनि छ। मैले त्यहाँको अब गाउँपालिका अध्यक्षज्यूसँग पनि एक दुईचोटि यो विषयमा कुरा गरेँ। तपाईँहरूले अब गाउँपालिका माध्यमबाट जग्गा उपलब्ध गराउनुहोस् भने हामी प्रदेशबाट हुन्छ या सङ्घबाट हुन्छ कहीँबाट पहल गरेर त्यहाँ एउटा औद्योगिक करिडोरको चाहिँ निर्माण गरौँ भन्ने चाहिँ सोच हो। र कमसेकम एउटा हाम्रो एरियामा झन् तपाईँको एउटा सबैभन्दा के छ भने अहिले एउटा महिला डिग्री कलेज छैन। यो पुरै होलमा भन्दाखेरि बाँके जिल्लाकै कुरा गरौँ, एउटा महिला डिग्री कलेज पनि त्यही एरियातिर स्थापना गरौँ, त्यो क्षेत्रको विकास हुन्छ कि भन्ने एउटा सोच हामी बनाइराखेका छौँ।
अब अन्तमा तपाईँसँग प्रदेश सभाको तर्फबाट तपाईँ एउटा प्रदेश सभाको सदस्यको हैसियतले प्रदेशको विकास र प्रदेश समृद्धिको लागि यहाँले अब आउने दिनमा आफ्नो भूमिका कसरी निर्वाह गर्नुहुन्छ?
होइन, म त के हो भने मेरो भूमिका सधैँ जनताको चाहना, जनताको भावना र उहाँहरूले मलाई निर्वाचित गरेर पठाउनु भएको जुन उहाँको विश्वास छ, उहाँहरूको भावना र विश्वासको कदर गर्दै म हमेसा चाहिँ आफ्नो क्षेत्र र आफ्नो जिल्ला र आफ्नो प्रदेशको सबै खाले विकासमा मेरो अग्रणी भूमिका रहन्छ र हमेसा म त्यसैमा चाहिँ लागि दिनरात खटेर म विकास निर्माण लगायत अन्य समस्याको जति पनि हुन्छ त्यसमा म एकदम आफ्नो तर्फबाट भरपुर प्रयास गरेर म चाहिँ काम गरिरहेको छु।
हवस् मान्यज्यूले आज समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाएर आफ्नो टेलिभिजन मार्फत दुई चारवटा कुरा राख्ने जुन मौका दिनुभयो, तपाईँ र तपाईँको पुरै टेलिभिजनका परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्रदेश सभाले निरन्तर काम गरिराख्नका लागि प्रदेश सभा अन्तर्गतका समितिहरूले काम गर्ने गरेका छन्। कृषि, वन तथा वातावरण समितिले प्रदेशभित्रका कृषि, वन र वातावरण विकासका लागि कामहरू गरेको छ। यो समितिले प्रदेशको जनता र भावनाका लागि काम गर्न सकोस् र जनताको चाहना र भावना अनुसारकै नीति नियमहरू प्रदेश सभामा पुग्न सकुन्। यसका लागि शुभकामनाका साथ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।